काउली त फल्नको लागि त 4 महिना लाग्छ नि त, होइन?
लाग्छ।
त्यो रोपेदेखि काउली कहिले फल्छ हुन्छ नि, फल्छ फल्छ फल्छ।
हो, हो,
अब अहिले काउली काट्नलाई रेडी भएको छ कि होइन?
हो।
अब त्यो रेडी हुँदाखेरि त्यो काउलीको कथा सुनाउनेदेखि लिएर काउलीमा होइन, काउली कसरी ठुलो भइरहेछ र उसले जहिले पनि घामलाई अनुहार देखाउँछ अनि हाई भन्छ, अनि घामले पनि काउलीलाई चाहिँ जहिले पनि तिमी चाहिँ ठुलो भएको हेर्न चाहन्छु भनेर घामले सधैँ हेरिरहेको हुन्छ। अनि उसले बादलबाट पानी पाउँछ, अनि त्यो पानी खाएर चाहिँ अनि घामको न्यानो पाएर चाहिँ उसले चाहिँ अनि पातको ब्ल्याङ्केट ओढेर चाहिँ ऊ बिस्तारै भित्र ठुलो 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 हुँदैछ है भनेर चाहिँ हामी नानी बाबुहरूलाई त्यसरी चाहिँ एउटा कथामा होइन भनौँ न चेन्ज गरेर उनीहरूलाई त्यसरी चाहिँ सिकाइन्छ। उनीहरूसँग हामीले चाहिँ अब भाषाको प्रयोग त्यो तरिकाले कथालाई चाहिँ एउटा सिकाइको आधार बनाएर चाहिँ उहाँहरूलाई हामीले त्यो क्रियाकलापहरू गराउँछौँ। अब अहिले काउली काट्नलाई अझै अझै ठुलो दिन हुन दिउँ न भन्दाखेरि त्यहाँ किरा पनि लाग्यो कि अब हुन्छ नि होइन, अब लाई पनि आइसक्यो होइन, लाई आइसक्यो।
हो। अँ, उम्,
अब पहिला पहिला किरा परेको खानेकुरा भनेको भनौँ न हेल्दी होइन भन्थ्यो नि त, तर अहिले चाहिँ त्यहाँ लाई छ भने चाहिँ विषादी नहालेको होइन, त्यो एकदमै अर्ग्यानिक भन्ने हुन्छ।
हो, हो,
त्यो कुरा पनि नानी बाबुहरूलाई हामीले के गर्नु पाइरहेछौँ, सिकाउन पाइरहेको छौँ।
फिड गरिरह।
तर उहाँहरूलाई चाहिँ यो उमेरमा यस्तो कुरा पनि सिक्छ र भने जस्तो पनि हुने होइन।
हो,
तर नानी बाबुहरूको ब्रेन यस्तो स्मार्ट हुन्छ होइन, हामीले सिकाएको कुरा भन्दा बढी उहाँहरूले चाहिँ उहाँहरूले रिसर्च गरेर हुन्छ कि खास।
उम्,
अब हामी त आजकल त रिसर्च भन्ने बित्तिकै पुरै होइन डेटा कलेक्ट गर्ने त्यो कुराहरूतिर जान्छौँ भने उहाँहरूको चाहिँ त्यो आफ्नै वर्ल्ड हुन्छ कि होइन।
हो। उम्।
हामीले एउटा कुरा राखिदियौँ, काउली ठुलो हुँदैछ है भन्ने कुरा राखिदियो भने अब त्यो ठाउँ उहाँहरूले देख्नु भएको छ भने उहाँहरूको रिसर्च सेन्टरै त्यही भयो।